आज अन्तर्राष्ट्रिय 10औं योग दिवस हो। योग आज हाम्रो यो सामाजिक परिवेशमा, संसारकै परिवेशमा दीर्घ रोगहरूको अवस्था हेर्दा योग सबैले गर्नै पर्ने भौतिक क्रिया भइसकेको छ। किनभने अहिले संसारमा सङ्क्रमणजन्य भ्याक्सिन, सङ्क्रमणजन्य रोगहरू रोक्नलाई, रोकथाम गर्नको लागि जसरी भ्याक्सिनको जरुरी छ, त्यसरी नै दीर्घ रोगहरू, मानसिक तनाव, दुखाइहरू, इपिलेप्सी, प्यारालाइसिस, ब्लड प्रेसर र मधुमेहका रोगीहरूको रोकथाम र उपचारको लागि योग धेरै नै महत्त्वपूर्ण कुरो हो। अब योग भनेको हाम्रो शारीरिक लाई, शरीरलाई सबल र स्वस्थ बनाउने, सक्रिय बनाउने र मनलाई शान्त गर्ने हुनाले योग बिना अहिले हाम्रो स्वास्थ्यको।